मैले दुईटा पक्षमा कुरा राख्नेछु, छोटो रेस्पोन्स। एउटा मलेसियामा गर्नुपर्ने कामको बारेमा अनि अर्को रेड क्रसको बारेमा मेरो जुन सन्दर्भमा कुरा उठेको छ त्यसको पनि म रेस्पोन्स गर्नेछु, यहाँहरूलाई निवेदन गर्नेछु। यो सबै मानिसहरूका के अरे जुन जिज्ञासा, यहाँहरूको आशय भावना एकै खालका छन्। त्यो भनेको हामीले त्यो श्रम गन्तव्यमा हुने श्रमिकहरूलाई, नेपाली श्रमिक अहिले 5 लाख छ भनिएको छ। माननीय डोलप्रसाद अर्यालज्यूले भने जस्तो त्यहाँ डेटा कहीँ पनि पाइँदैन। अब 7.5 लाख नेपाली बस्छन् भन्ने चाहिँ मलेसियाको यहाँको एम्बेसीको रेकर्डमा पाइन्छ। मलेसियाको एम्बेसी, हाम्रो एम्बेसी होइन, मलेसियाको यहाँको दूतावासको रेकर्डमा। त्यसले गर्दाखेरि अब एउटा कुरा भावनात्मक रूपमा जब म राजदूत सिफारिस भएँ, यहाँहरूको जुन भावना छ, जुन खालको यहाँहरूलाई चाहिँ लागेको छ एक खालको मर्म, मलाई पनि त्यही मर्ममा म छु। किनभने म एउटा यो आप्रवासनको, खास गरेर मजदुरहरूको हक हितको, मिनिमम वेजको, उनीहरूको सामाजिक सुरक्षाको अधिकारको लागि विश्वव्यापी अभियानमा लामो समयदेखि लागिरहेको, त्यसैमा एक खालको विज्ञता प्राप्त गरेको मान्छे पनि हुँ। र मजदुरहरू त्यसरी ठगिँदा कता कता हामीलाई यो सबैलाई यहाँलाई जस्तै लाग्छ, चुनौतीपूर्ण छ, चुनौतीपूर्ण छ। यी सबै समस्या समाधान गर्न नेपाल सरकार आफै नै धेरै नै सक्रिय हुनुपर्छ। यो मलेसियाको मात्रै गन्तव्यको कुरा होइन, मलेसियामा त 3 लास आउँछन् दिनमा, 1 लास मलेसियाबाट आउँछ। एकदम भयावह छ नि, संसारमा जति मान्छे जान्छन् 33% चाहिँ अहिले पनि त्यहाँ छन् भन्ने जुन माननीय ज्यूले उठाउनु भयो त्यो कुरा सत्य हो। र रेमिटेन्स पनि यो अघिल्लो कुन वर्ष एक वर्ष चाहिँ 33% जम्मा टोटल रेमिटेन्सको नेपाल आएको छ मलेसियाबाट, तर अहिले बन्द छ। त्यो बन्द हुनेको कारण भनेको चाहिँ 33 के अरे मलेसियाले 15% मात्रै विदेशी कामदार राख्ने, 15%को लेभल पुर्याउँदाखेरि नेपाल चाहिँ अलरेडी हाई छ भनेर बन्द गरेको छ अहिले, एउटा कारण। त्यो कहिले खुल्छ भन्छ। र म एउटा कुरामा के कुरामा चाहिँ सहमत छु र त्यसमा काम गर्नेछु मानिसहरूले भन्नेको भन्दाखेरि, जुन यो देशलाई युवा बेच्ने, युवा पठाउने प्राथमिकतामा होइन। यो मैले कार्य योजना प्रस्तुत गरेको त 7 लाख मान्छे त डिल गर्नै छ, त्यहाँको मान्छेलाई उद्धार गर्नै छ, त्यहाँ चाहिँ मानवाधिकारको हननको हामीले चाहिँ कति सकिन्छ संरक्षण गर्नै छ, उनीहरूलाई न्याय दिलाउनै छ। त्यसको आधारमा यो अलिकति जोड चाहिँ श्रमिकलाई हकित अधिकार को संरक्षण गर्ने जोडमा गएको छ। मेरो कार्ययोजना यहाँहरूलाई म फेरि स्मरण गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। त्यसले गर्दा उतैबाट हामीले ल्याउने रेमिटेन्स त्यहाँको जुन सम्पन्न देश भयो, करिब करिब 30 वर्ष अगाडि हाम्रो जस्तै कृषि प्रधान देश थियो, त्यहाँ पनि कृषिबाट चाहिँ म्यानुफ्याक्चर क्षेत्रमा कसरी यो जनशक्ति लाने, श्रमशक्ति लाने भन्ने भयङ्कर ठुलो बहस भएको रहेछ, त्यो सफल भएको छ। त्यसको हामीले कसरी सिकाइलाई नेपालमा हामीले चाहिँ अलिकति रिफ्लेक्ट गर्न सकिन्छ, त्यसको बारेमा थोरै छलफल गर्न सकिन्छ भन्ने बारेमा म यहाँहरूको सुझाव अनुसार मेरो कार्ययोजनालाई पनि म केही परिमार्जन गर्छु। र अघि मान्यजीले भन्नुभएको छ यसको अनुगमन पनि हुन्छ, कार्ययोजनामा वर्षै पछि 75मा के हुने, 76मा के हुने, होइन आफू बस्दासम्म के हुने भन्ने यस्तो खालको। म राजदूत नियुक्त भएर गएँ भने म त्यहाँको टिमसँग बसेर, म एक्लैले गर्ने कुरा पनि होइन, धेरै कुरा बुझेको पनि छैन, त्यसले गर्दाखेरि बसेर त्यो कार्ययोजना म परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालय दुवै ठाउँमा पेस गर्नेछु। म यो प्रतिबद्धता यहाँसँग जानकारी गराउन चाहन्छु। सामाजिक सुरक्षा, अघि मान्यजीले कुरा उठाउनु भएको थियो सुरुमा, त्यहाँ चाहिँ सामाजिक सुरक्षाको लागि चाहिँ सोस्को भन्ने, सोसल सेक्युरिटी अर्गनाइजेसन भन्ने हाम्रो यहाँ सामाजिक सुरक्षा कोष भने जस्तो रहेछ, त्योसँग हामीले थोरै के अरे सहकार्य गर्न सकौँ, G2G, government to government भन्ने, त्यसले धेरै ऊ हुन्छ। र मलेसियामा बसेका मजदुरहरूको सामाजिक सुरक्षा भत्ता 2 महिना जति चाहिँ रोजगारदाताले हालिदिन्छन्, त्यसपछि उनीहरूको डिस्कन्टिन्यू हुन्छ, उनीहरूको सामाजिक सुरक्षा केही पनि हुँदैन। तर त्यहाँ बस्दा उनीहरूको सामाजिक सुरक्षा बसुन्जेलसम्म हरेक महिना आउने व्यवस्था कसरी गर्न सकिन्छ होला भन्ने यस्ता नीतिगत थुप्रै चिजहरू हामीले अहिलेको श्रम सम्झौता, श्रम नीति पनि रिभिजन हुन लागिरहेको छ, अहिले पुनरावलोकन भइराखेको छ, त्यसमा हामीले समावेश गर्न जान सक्यौँ भने यसमा चाहिँ हुन्छ। र राजदूत भनेको त एउटा यहाँ राज्यले यहाँहरूले दिने हैन कामलाई उहाँ इमान्दारितापूर्वक कार्यान्वयन गर्ने हो। र म यति प्रतिबद्धता गर्छु, मलाई कुनै पनि म्यान पावरले मैले नजानेर, म यति चाहिँ यहाँहरूसँग भन्छु, मैले नजानेर केही कारणले मैले गरेँ भने त्यो फरक कुरा हो, तर म जानेर कुनै पनि म्यान पावरको पक्षमा मजदुरहरूलाई छोडेर म त्यसको उसमा लाग्ने पनि छैन, गर्दा पनि गर्दिनँ। म यो रेकर्ड होस् यस उसमा, मलाई तपाईँहरूले मोनिटरिङ गरे हुन्छ, कहिलेकाहीँ मान्छेले जान्दैन, हरेक चिजहरू होला, त्यो फरक कुरा हो। र जुन मान्यजीले, माननीय प्रकाश अधिकारीले जुन कुरा उठाउनुभयो, ता तपाईँ त्यही के अरे म्यान पावर कम्पनीहरूले नै पो नियुक्ति गरेको हो भन्ने कुरा, यो यहाँलाई थाहा छ, नेपाल सरकारले नियुक्ति गरेको हो, सिफारिस गरेको हो।
सिफारिस गरेर।
मलाई लाग्छ होइन होला भन्ने लाग्छ। अब नेपाल सरकारलाई म्यान पावरले नियुक्ति गरेर नेपाल सरकारले गर्यो भने त मलाई के लाग्छ र, होइन? तर नेपाल सरकारले स्वच्छ रूपमा यसले काम गर्छ, यो सानो सानो ज्यान भएको बुढो भए पनि सक्रिय ठिटो छ, यसले काम गर्ला, होइन? अहिले पनि त्यो एनर्जी छ, म त्यहाँ रेस्ट गर्न जाने होइन र म भत्ता तलब कमाउन जागिर खान जाने पनि होइन। म यहाँसँग ठुलो कुरा गरौँ भन्नु होला, मलाई माफ पाऊँ मैले धेरै बोलेँ भने यसमा, म त्यो पनि होइन। म यहाँसँग प्रश्न काम गर्न जाने, यहाँले काम लाउनु पर्यो। र म माननीय डोलप्रसाद पाण्डे पहिला मन्त्री पनि भइसक्नु भएको छ, उहाँले जुन कुरा उठाउनु भएको छ त्यो एकदम मर्मस्पर्शी छ। म त्यो कुरालाई हृदयङ्गम गर्दै यसरी अगाडि बढ्ने कुरा गर्नेछु। र यो हाई लेभल वास्तवमा मलेसियामा मात्रै होइन, मलाई यो अरू देशको बोल्ने अधिकार त होइन, तर म नेपालको नागरिक, म गएँ भने as a diplomat Nepal represent गर्छु। त्यसले म के भन्न चाहन्छु भने यो यस्तो खालको हाई लेभलको भिजिट अहिले देखिँदैछ, देखिन त होइन, अरू अरब कन्ट्रीबाट मलेसियाबाट चाहिँ गृहमन्त्रीको लेभलको चाहिँ उनीहरूको चासो छ भन्ने अहिले सुनेको छु, तर प्राइम मिनिस्टरको लेभलको एकचोटि हामीले त्यो गर्न सक्यौँ भने G2Gमा धेरै कुरा मलेसिया चाहिँ श्रम सम्झौताको नमुनाको रूपमा मानिँदो रहेछ। त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जुन सम्झौता भएको छ, त्यसले गर्दा हामीले किन मलेसियालाई नै अनफोल्ड गरेर अगाडि नबढ्ने, यो एउटा कुराहरूमा म यहाँहरूसँग छट्याउनका लागि मैले एकमुष्ट रूपमा भने। यसमा धेरै लाइन बाई लाइन सबै कुराहरू संयुक्त रूपमा आएको जस्तो लाग्छ। र अर्को मलेसियाको सन्दर्भमा कुरा गर्दा अहिले यस्तो हुने रहेछ, त्यो म्यान पावर कम्पनीको जुन एउटा कुरा माननीय प्रकाशले उठाउनु भएको छ अधिकारीले, त्यो भन्न खोजेको के हो भने त्यो पनि सही मेरो बुझाइ नहुन सक्छ। त्यहाँ चाहिँ यहाँ म्यान पावर कम्पनी हुने, उहाँ म्यान पावर कम्पनी हुन त मलाई अब यो रेकर्ड छ, यो भन्नुहुन्थ्यो हुन्न थियो मलाई थाहा छैन होइन पछि, तर अब भए पनि यो सार्वजनिक रूपमा यो सम्मानित उसलाई भन्नै पर्छ मैले थाहा पाएको कुरा। यहाँ म्यान पावर छ, उहाँ म्यान पावर छ, अनि यहाँको म्यान पावरले उहाँ बिचौलिया राखेको हुन्छ, एजेन्ट राखेको हुन्छ, र त्यो एजेन्टले सिन्डिकेट गरेर उहाँको म्यान पावरलाई सोझै कन्ट्याक्ट गर्नै दिँदैन, त्यो लेबरलाई यहीँ खान्छ, उहाँ गएपछि उहीँ खान्छ। अनि त्यहाँ गएर हरेक एजेन्टले त्यो मलेसियाको राजदूतावास अगाडि यहाँहरू जानुभएको छ कि छैन, म मलेसिया धेरैचोटि गएको छु, दूतावास वरिपरि स्याउ स्याउ ती एजेन्टहरू हुन्छन् अरे त्यहाँ है, कुनमा लगेर कहाँ चाहिँ म उसलाई फर्म भरिदिन्छु भन्ने टक्नै त्यतै टक्नै उतै पूर्व राजदूतहरूले कतिचोटि पुलिस लाएर चाहिँ एजेन्टहरू खेद्नुपर्छ अरे त्यहाँ। म एकदम अप्ठ्यारो ठाउँमा जाँदैछु, मलाई थाहा छैन म कति टिक्न सक्छु। यहाँले बिचैमा उही रेड क्रसमा फेल भयो जस्तो गरेर त फेल भइस् आइज भन्नुभयो भने मलाई के छैन, म राष्ट्रका लागि देशका लागि इमान्दारितापूर्वक काम गर्ने हो त्यहाँ। अनि यस्ता खालका चिजहरूसँग राज्यले राष्ट्रले चाहिँ अलिकति सहयोग गर्दा समग्र रूपमा श्रम नीति मार्फत अगाडि जान सक्यो भने मैले अहिले यसलाई यति नै भन्ने, त्यो डाइरेक्ट 1 to 1 भनेको चाहिँ यहाँ त्यो व्यापारीलाई पोस्न होइन, त्यो उहाँको इम्प्लोयरले राम्रो मान्छे खोजिरहेको हुन्छ अरे क्या, तर त्यो एजेन्टहरूले पुग्नै दिँदैन किनभने पैसाको मामला हुन्छ त्यहाँ। अनि अर्को कुरा पनि म खुलासा गर्न चाहन्छु, जुन G2G free ticket free भिसामा 5% मान्छे मात्रै लेबर मात्रै बेला के अरे मलेसिया जाँदा रहेछ 5%, र 4 लाख पैसा तिरेर 90% मान्छे गइराखेकै छन्, र वास्तवमा ठगीमा पर्ने मान्छे तिनै हुन्। अनि यहाँ हाम्रो अब यो त राजदूत त के, राजदूत त विचार हो, हाम्रो राज्य के गर्छ, हाम्रो अध्यागमन के गर्छ होइन, हाम्रो सारा चिजहरू त्यो छ नि त। फेरि राजदूत भएर राज्यलाई नै यसरी गाह्रो गऱ्यो भने होइन, म एकदम सम्मानका साथ भनेको राजदूतले यसमा हामीले सेतुको काम गर्ने म यहाँहरूसँग अनुरोध गरेँ। अब म धेरै समय नलिकन यो रेड क्रसको बारेमा कुरा क्लारिफिकेसन गर्न चाहन्छु र मलाई यो प्रश्न आउँछ कि आउँदैन, मैले क्लारिफिकेसन गर्न पाउँछु कि पाउँदिनँ भन्ने लागेको थियो। सबै माननीयहरूलाई जसले यो प्रश्न राखिदिनु हो सम्मानका साथ, केही दिन अगाडिदेखि मिडियामा पनि त्यो उजुरीको बारेमा आइरहेको छ, मैले सक्कल कपी पनि लिएर गएँ उजुरीको। अघि माननीय महेश बर्तौलाले लानुभयो होला भनेको थियो, मैले लगेँ, पढेँ, अध्ययन गरेँ र जुन मिडियामा बाहिर केही चिजहरू आयो त्यसको बारेमा मैले मेरो पर्सपेक्टिभ चाहिँ यहाँहरूसँग राख्न चाहन्छु। सबै मान्यजीहरूलाई, आदरणीय मान्यजीहरूलाई थाहा छ, रेडक्रस विगत 5-7 वर्ष यता समस्याग्रस्त छ। खास गरेर यसको जवाबदेहिता, अन्तर्राष्ट्रिय हाम्रो त्यहाँ भएको भ्रष्टाचार, त्यहाँ भएको अनियमितता, मानवीय संस्थामा भ्रष्टाचार हुन्छ भन्नु नै पनि एक खालको असाध्यै गिल्टी हुने, मुलुकको लागि शिर निहुराउने अवस्था हुन्छ। र थुप्रै प्रतिवेदनहरूले त्यसो भनिसकेपछि 77 साउन 12 गते मेरो अध्यक्षतामा 33 सदस्यीय कमिटी बन्यो। र त्यहाँ के हुन्छ हजुर भने 40 वर्षसम्म सभापति नै हुन्छ एउटा जिल्ला शाखामा, 20 वर्षसम्म मन्त्री भन्छ जिल्लाको सचिवलाई, सचिवै बस्छ, छोड्दै छोड्दैन, किनभने विधानै त्यस्तो छ। र हामीले गर्न खोजेको प्रयास मेरो कमिटीले सरकारले दिएको, मलाई सरकारले नै पठाएको त, मैले त यो उसमै छ, सरकारले पठाउँदा हामीले 2 कार्यकाल मात्रै गर्ने, 8 वर्ष जम्मा, 2 कार्यकाल 4 कार्यकाल। त्यसपछि समावेशिता, सभापतिले त्यहाँ अहिले त विघटन भइस् भनौँ भने विघटन हुन्छ, त ल आइज भन्दा पनि हुन्छ, सबै सभापतिमा भएको अधिकार कार्य समितिमा ल्याउने, त्यसलाई हाम्रो सङ्घीय संरचनामा लाने, पालिका तहमा सर्भिस डेलिभरी गर्न पालिका सङ्गठन बनाउने। अहिले हाम्रो पहिलाकै सङ्घीयताभन्दा अगाडिकै संरचना छ त्यहाँ, र सदस्यताहरूलाई पनि खुला गर्ने र यसलाई एकदम सुशासित सङ्गठन बनाउने भने यो अन्तर्राष्ट्रिय फेडरेसन भन्ने छ जेनेभामा यसको हाम्रो फेडरेसन, त्यसले पनि पटक पटक त्यस्तो रिपोर्ट नेपाल सरकारलाई दिएपछि प्रधानमन्त्रीलाई पनि लेखेपछि हामीले त्यो प्रयास गऱ्यौँ। मेरो समितिले 1-1.5 वर्ष काम गर्यो। हामी करिब करिब विधान संशोधनको 14 दिन बाँकी हुँदा मेरो नेतृत्वको कमिटी विघटन भयो र केन्द्रीय कार्यालयले एउटा निर्णय गर्यो, होइन संस्थाको उन्नयनको निम्ति, संस्थाको हित रक्षाको निम्ति हामीले यसमा जानुपर्छ, के अरे अदालतमा जानुपर्छ भन्दा अदालतले मान्यजी अघि दुईवटा भन्नुभयो, चारवटा अन्तरिम आदेशहरू हाम्रै पक्षमा दियो, ल तिमी गएर के अरे अन्तरिम आदेश दियो भनेको त्यति बेर जुन नयाँ कमिटी बनेको थियो त्यो कमिटीलाई अवैध बनायो। तर केही समय काममा त्यहाँ झडप नहोस् भन्ने पनि गरियो, इत्यादि गरियो। त्यो ताला फरेको भन्ने कुरा गलत हो, एकचोटि साँचो हराएर त्यो साँचो खोज्नका निम्ति सूचना निकालेर गरिएको त्यही ऊ होला, के अरे त्यो घटना होला भन्ने मलाई लाग्छ। म अहिले गलत कुरालाई म गलत कुरा पनि भनिहाल्छु, जुन कुरा मैले जिम्मेवारी लिनुपर्छ त्यो कुरा पनि म भन्दै जान्छु। र सरकारले एक वर्ष अगाडि असार 10 गते, अघिल्लो असार 10 गते, 80को असार 10 गते एउटा ल रेडक्रसमा चुनाव गराउनु पर्यो भनेर पत्र लेखो केन्द्रीय कार्य समितिलाई। मेरो नेतृत्वमा भएको समितिले, किनभने त्यो आधिकारिक थियो, त्यो आधिकारिक भइसकेपछि मैले निर्वाचनको घोषणा गरेँ, निर्वाचन गराएँ। रेडक्रसभित्र भएको अन्तर्द्वन्द्वका कारण त्यसको एक हप्तापछि अर्को निर्वाचन पनि भयो। अब दुईटा प्यारलल कमिटीहरू बने र त्यो झडप हुनेका कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि झडप नगर्नका निम्ति मेरो कमिटी, मेरो नेतृत्व कमिटी बाहिरै बसेर काम गर्यो। मुद्दा फेरि यो वैधानिकताको कुरा मैले मुद्दा हालेको होइन, त्यो मुद्दा कसैले हाल्यो, कुन वैधानिक हो भनिदिनु पर्यो भनेर अदालतले, सर्वोच्च अदालतमा त्यो मुद्दा विचाराधीन छ र दुईटै कमिटी काम गरेका छन्। दुईटै कमिटीलाई अदालतले निरूपण गर्नुपर्ने अवस्था छ र यो जिल्ला प्रशासन कार्यालयमा पटक पटक कुन आधिकारीको भनिदिनुहोस् न, यो के झगडा गरिरहनु यार भनेर सिडिओलाई यसरी भनिरहँदा होइन, अनौपचारिक रूपमा झगडा किन गर्ने, यो मानवीय संस्था हो, यसलाई हामीले, किनभने देशको शिर निहुरिन्छ एउटा संस्था, मानवीय संस्था, एउटा हाम्रो देश कस्तो गभर्न हुन्छ भन्ने चित्रण गर्ने संस्था पनि हो यो ह्युमेनिटेरियन अर्गनाइजेसन। यसका धेरै यसले इम्युनिटी पाएको हुन्छ, यसको डिप्लोमेटिक स्टाटस हुन्छ, यसको कम्युनिकेसन परराष्ट्र टु परराष्ट्र हुन्छ। यो त्यति कम्प्लेक्स, यो जेनेभा सन्धिद्वारा गभर्न भएको हुन्छ। हाम्रो यो सङ्घ संस्था दर्ता ऐन 34 र समाज कल्याण ऐन 49 मार्फत मात्रै होइन, तर त्यहाँ दर्ता भएको छ एकै नम्बरमा। त्यसले गर्दा यसका कम्प्लेक्सिटीहरू बुझेर पनि प्रधानमन्त्रीज्यूहरूले पनि, पूर्व प्रधानमन्त्रीज्यूहरू, यसमा तिनवटा प्रधानमन्त्रीहरू झेलिसक्नुभयो। पुष्पकमल के अरे प्रधानमन्त्री केपी ओलीले हामीलाई बनाउनु भएको थियो, त्यसपछि प्रधानमन्त्री के शेरबहादुर देउवा हुनुभयो, त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुभयो। र त्यो विवाद उताबाट लेख्दा पनि टुङ्गिएको थिएन, किनभने अदालतले सिडिओले पनि अदालतले निरूपण गर्छ भनेपछि हामी एउटा अहिले बिचमा संवाद भइरहेको छ यो विगत 2-4 महिनादेखि कि हामी यसलाई रिकन्सिलिएसन गरेर जाउँ र एउटा चाहिँ स्वच्छ रेडक्रस बनाउँ। र यो सरकार मानिसहरूको मैले अलिकति यहाँ भने, जसले प्रश्न राख्नुभएको थियो, मेरो सोलुसन पनि म यहाँ भन्न चाहन्छु।
एउटा हामीले रिजोल्युसन एउटा प्रस्ताव पारित गरेर हामी सबै पक्ष बस्ने, सरकार बस्ने विटनेसमा अन्तर्राष्ट्रिय फेडरेसन बस्ने र सबै त्यहाँ भएका विवादमा भएका कमिटीहरू पनि बस्ने एउटा कमिटमेन्ट गर्ने। त्यसपछि ठिक छ, मुद्दा फिर्ता लिने चिज हो भने फिर्ता लिने, त्यसको आधिकारिकता कसले लिन्छ भन्ने खालको कुरा गर्ने, यसरी जाउँ र रेडक्रसको बारेमा रिकन्सिलिएसन गरेर जाउँ भन्ने हाम्रो अडान हो, हाम्रो पोजिसन हो, मेरो कमिटीको पोजिसन हो, मेरो पोजिसन हो, यो आजको पोजिसन छ महिना। र म रेडक्रससँग अलग भएको 2 महिनाभन्दा बढी भइसक्यो। म कुनै गतिविधिमा मैले राजीनामा दिइसकेँ, मैले त्यसको प्रमाण दिनुपर्छ भने अहिले त मैले त्यो गरेको छैन, त्यहाँबाट लिएर उ गरेर गर्नुपर्छ। त्यसको मेरो समितिको कार्यवाहकले कतिचोटि बैठक गरिसक्यो, मै बसेर म अब काम गर्न सक्दिनँ भनेर 2-3 महिना अगाडि कार्यवाहक दिएर त्यो कार्यवाहकले अगाडि बढाइरहेको अवस्था हो। र यो रेडक्रसको मुद्दा भन्ने मेरो व्यक्तिगत मुद्दा होइन, यो रेडक्रसको विधानको जुनमा व्यवस्था गरेको काम कर्तव्य अधिकार अध्यक्षले काम कर्तव्य र अधिकारभित्र पर्ने अदालत, अन्तर्राष्ट्रिय फेडरेसन, सरकार प्रतिनिधित्व गर्दा अदालतमा पनि प्रतिनिधित्व गर्ने भन्ने विधानको 59 को 19 नम्बरको कमा एउटा व्यवस्था छ। त्यही व्यवस्थाले मलाई दिएको अधिकार मैले अध्यक्षको हैसियतले, नेत्रप्रसाद तिमिल्सिनाकोले होइन, मैले कुनै पनि मुद्दा व्यक्तिगत रूपमा लगाएको पनि छैन र व्यक्तिगत हुँदैन पनि। र संस्थाको समिति अविच्छिन्न उत्तराधिकारी भन्ने हुन्छ भन्ने हाम्रो जुन संविधानमै उल्लेख छ र सङ्घ संस्था दर्ता ऐन 2034 मा पनि उल्लेख छ। त्यसो हुँदा मैले छोडेपछि मसँग रेडक्रसको कुनै पनि अबको दायित्व छैन, यसको जिम्मेवारी छैन। म त्यसबाट बहिर्गमन भएपछि त्यो स्वत विधान त मसँग त्यो सम्बन्धित हुँदैन। अब मुद्दा निकाल्ने के गर्ने भन्ने कुरा नयाँ कार्य समितिको इत्यादिको उसको निर्णयबाट अगाडि जान्छ। तर अन्त्यमा मैले यो मौका पाएँ यहाँहरूसँग गर्न, त्यहाँभित्र भएको अनियमितता, भ्रष्टाचार, व्यक्ति कब्जा मैले कब्जा गर्न खोजेको होइन। अब अलिअलि वार्ता हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, त्यसलाई ल्याएर उजुरी बनाएर गभर्नेन्समा जुन राम्रो गर्न खोजिएको कुरालाई अब उजुरी बन्यो, म त्यसलाई एकदम स्वागत गर्छु। किनभने अनि अन्तिममा चाहिँ रेडक्रसको ऐन नल्याइकन संसारमा 192 वटा देशमा रेडक्रस छ र 100 वटा भन्दा बढी देशमा रेडक्रसको छुट्टै ऐन छ। यस्तै भएर होला ऐनले व्यवस्थित गरेको छ।
र समय 10 मिनट हो, तर 20 मिनट जति भइसक्यो।
हजुर हजुर, मैले एकै अब 5-10 सेकेन्डमा सक्छु मान्यजी। रेडक्रस ऐन छ, भारतमा छ, पाकिस्तानमा छ, बङ्गलादेशमा छ, श्रीलङ्कामा छ। नेपालमा पनि रेडक्रस ऐनको निम्ति धेरैचोटि प्रयत्न भएको छ। म माननीय सांसदज्यूहरू यस सम्मानित समिति समक्ष यो रेडक्रसको ऐन छिट्टै ल्याउँ र सबै खाले रेडक्रसका हाम्रा विरोधाभासहरू, अन्तर्विरोधहरू टुङ्ग्याउँ र यसलाई एउटा असल संस्था बनाऊँ भन्दै मेरो भनाइ म यहाँ टुङ्ग्याउँछु। मलाई जुन यो मौका दिनुभयो एकदम खुलस्त रूपमा भन्नका निम्ति माननीय सभापति र माननीय सदस्यज्यूहरू, मिडियाका साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय सभापतिज्यू, मान्य सदस्यज्यूहरूको पूरक जिज्ञासाको लागि, प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो समिति, दुईटा समिति प्यारालाल अहिले पनि गरेकै छ। त्यो अदालतले निरूपण नगरेसम्म दुइटै हुन्छ। त्यसले गर्दा उतापट्टि चाहिँ रिकन्सिलिएसन गरेर जाउँ भन्ने बहस त्यहाँबाट चलेको हो है। दुइटै दुइटै रहन्छ। म त्यो समितिको अध्यक्ष छँदैछु अहिले। त्यो एउटा समितिको दुईटा समिति छन्, त्यो कुनै पनि न आइएफआरसीले न अध्यक्ष छँदैछु भनेको थिएँ 2 महिना अगाडिसम्म। मैले त्यो समितिबाट राजीनामा दिइसकेँ है। मैले आफ्नो बाटो त्यहाँ क्लियर गरिसकेँ। 2 महिना 2.5 महिना जति अगाडि होला, यो राजदूतको सिफारिस हुनुभन्दा अगाडि नै मैले अर्कै कारणले त्यति बेर गरेको। तर 1 महिनापछि म यहाँ राजदूतको उसमा भने मलाई छनक थिएन म राजदूत नियुक्ति हुन्छु कि हुन्न भन्ने, सिफारिस हुन्छु कि हुन्न भन्ने। त्यसले गर्दाखेरि यो जीवन मान्यजीले जुन कुरा उठाउनु भएको छ र त्यो समितिबाट को विधानमा, नेपाल रेडक्रसको विधानमा के लेखेको छ भने अध्यक्षले राजीनामा चाहिँ के अरे कार्य समिति मार्फतमा दिनुपर्छ र उसको राजीनामा स्वीकृत भएपछि त्यो खाली हुन्छ भनेको छ। मैले त्यो राजीनामा दियोवरी राजीनामा स्वीकृत पनि भइसकेको छ 2 महिना अगाडि नै। यो कुरा मान्यजीहरूलाई मैले यहाँ राख्न चाहेँ। त्यसले गर्दा म रेडक्रससँग अहिले बाहिरबाट रिकन्सिलिएसन गरौँ के गरौँ, आफू अध्यक्ष भएको संस्था होइन, एउटा मानवीय संस्था, यसलाई त्यो क्वालालम्पुरमै छ फेरि यसको यो क्षेत्रीय अफिस पनि, यसलाई रिकन्सिलिएसन गरेर मजाले गर्न सक्यो भने त थुप्रै के अरे फन्ड ल्याउन, मानवीय फन्ड ल्याउन त म आफै उ गर्छु, तर अहिले फन्ड दिँदैन, यस्तो अवस्थामा दिँदैन। र यो चाहिँ नेपाल सरकारको र मान्यजी संसदको उसमा जुरिडिक्सनमा गयो। अब नेपाल रेडक्रस हामीले मिलाएर अब एउटा मैले रेडक्रसको मुद्दा फिर्ता लिने त कुरै छैन, किनभने अघि मान्य म भन्न चाहन्छु यो कार्य के अरे महेश बर्तौलाले कार्य समितिको निर्णयअनुसार विधानमा भएको व्यवस्था अनुसार कार्य समितिको निर्णयअनुसार मैले प्रतिनिधित्व मात्रै गरेको हुँ। म जुन दिन रेडक्रसबाट बाहिर निस्केँ अब मेरो कुनै पनि त्यसमा जवाबदेहिता छैन, त्यो जवाबदेहिता सरेर जान्छ, नयाँ समितिमा नयाँ कार्यवाहकमा सरेर जान्छ। त्यस किनभने संस्था चाहिँ यो विधान त म कानुन त धेरै जान्दिनँ, यहाँहरू हुनुहुन्छ होला, यो कार्य समिति भनेको अविच्छिन्न उत्तराधिकारी हुन्छ, त्यो बाहिर गइसकेपछि त्यसले बोक्नु पर्दैन त्यसको भारी। आखिर मान्यजी मन्त्रीजीहरूका पनि त मन्त्रालयमा धेरै मुद्दा हुन्छन्, अनि त्यहाँबाट मन्त्रीबाट बाहिर गइसकेपछि त सकिहाल्ला। मैले यति प्रश्न पारेँ। धन्यवाद।
अब म अलिकति एउटा मात्रै मैले सानो जिज्ञासा मात्रै मैले राखेँ, दुईवटा कुराको जिज्ञासा।
हजुर मान्यजी, छ नि अदालतले सबै रहँदैन त मैले के भनेको छु र? म पनि मुद्दा छिटोभन्दा छिटो, मुद्दा होइन सबै खालका विवादहरू समाधान म के भन्छु र, त्यो त झन् राम्रो नि। म सकिएपछि त म त त्यसमा डिपेन्डै गर्न चाहन्न नि मान्यजी। म मान्यजीकै स्पिरिटमा छु त। त्यो सक्यो भनिदियो अदालतले भन्दा आइसुका भयो त, कन्फ्लिक्टै सिद्धिन्छ।
मान्य सदस्यहरू।